आदरणीय कलाकार सुबोध गौतमज्यूलाई म आफ्नो प्रस्तुतिको लागि हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ क्यारिकेचरका धनी हास्य कलाकार सुबोध गौतम।
यो जिउको तर्फबाट हार्दिक निगुरमुटी नमस्कार। यति लामो संविधान नेपालको संविधानमा हुन्थ्यो भनेदेखि कतै लिम्बुवान, कतै खम्बुवान, कतै संविधान संशोधनको कुरा उठ्ने नै थिएन। मेरै पालामा प्लेन आउँछ, हेर्नुहोस् है, यहाँ धेरै षड्यन्त्र भइरहेछ। माइक अलिकति मिलाइदिनु होला, थोरै यो के बेस बढाइदिनुहुन्छ कि जस्तो लाग्छ। 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, वाह वाह, सरकारी स्कुलको पालो आयो। अब 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने गयो विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, फुल्यो निमपत्ता 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता भनेर भन्थ्यो रे एउटाले है। यो मलाई पढेर मैले नि भने होइन, फेरि तपाईँहरूलाई पढेर हाँस्या हो कि त्यो पनि बुझाएन। अब फेरि अर्को नि सुनाउँछु। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, यो चाहिँ मेरै हो। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची भनेर भनेको कसैले मक्ख पर्नु पर्दैन। यो तिम्रा लागि भनेको लाली गुराँसकै लागि भने हो। यत्रो भन्दा नि ताली बज्दैन त, के हो बाबा। वास्तवमा अब म मेरै कुरा राख्छु, माइक पाएपछि आफ्नै कुरा राख्ने हो, कुर्सी पाएपछि बस्ने हो, पञ्च आए ताली बजाउने हो, कुरा यति हो। अलिकति माइकमा तपाईँले कसरत गर्दै गर्नु होला, मैले अलिकति नसुने जस्तो मोनिटरमा हो कि कस्तो जस्तो लागेको छ, ठिकै छ तर चाहिँ वास्तवमा भन्ने हो भने म जन्मिदिएको ट्यालेन्ट हो। हो, तपाईँले पत्याउनु भने जन्मिदिएको ट्यालेन्ट को हो भनेर तपाईँले सोध्नुहुन्थ्यो नि, मै हो। म जन्मिदिएको ट्यालेन्ट हो। अरू जन्मिँदाखेरि त्यहाँ गएर रुँदै जन्मिन्छन्, यसरी रुँदै जन्मिन्छन्। म जन्मिँदाखेरि चाउ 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 पुरै अर्डर गरेर जन्मिने म। मलाई मेरी आमाले स्कुलमा भर्ना गर्न खोज्नुभयो, म 5 वर्षको थिएँ। मैले भने आमा मलाई चाउचाउ दिनुहोस्, म घरै बसेर पढ्छु। होइन, आमाले मलाई समातेर घुग्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। नभए त्यहाँ म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्ने चलन छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो नि, घरमै ट्यालेन्ट हो। मैले पनि 6 7 8 आउँछ मिस। 7 पछि कति आउँछ बाबु? 8 9 10 आउँछ। मिस फेरि सोध्नुहुन्छ 10 पछि कति आउँछ? म छाती फुलाएर भन्छु गुलाम मेसी बादशाह। त्यो खालको ट्यालेन्ट हो। पहिलो दिन हाजिर हुन स्कुल गएँ, एकैचोटि चौथो दिन गएँ म फेरि। मिसले सोध्नुभयो तिमी अस्ति किन स्कुल आएनौ बाबु? मैले भने मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै पनि कपडा सुकेन, अब कपडै नलाइकन त आउने कुरा भएन नि। अनि हिजो तिमी किन आएनौ त? हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मैले मिसको घर अगाडि मिसको पनि सबै कपडाहरू सुकाएको देखेँ। मैले यस्तो सोचेँ कि मिसको नि अर्को छैन होला, आउनु भएन होला भने फर्केँ। के को कुरा गर्नुहुन्छ भनेदेखि त यो 7 बजेपछि मोबाइलमा फोन उठाउने अर्कै मान्छे चाहिन्छ मलाई है, तर यहाँ तलब दिन नसकेर नराखेको, अहिले नि मिसकल आइरहेको थियो। यस्तो छ गाह्रो। अब मसँग पढ्दाखेरिको एकजना साथीको पनि याद आउँछ मलाई। साथी कस्तो भने पसलमा कलम किन्न गयो भनेदेखि साउजी कलम छ भन्थ्यो। अनि साउजीले भन्थे त्यति लामो कलम त छैन भाइ, अर्कै पसलमा जाऊ। जान्थ्यो पनि। अब हामी कमै स्टडी गर्ने, रातभरि पढ्ने, कति बजीसम्म पढ्यो भन्ने थाहै हुँदैन थियो, घडी पनि थिएन। आज पनि लाउनु बिर्सेछु, एकजनाले पठाइदिएको गिफ्ट थियो, त्यही पनि बिर्सेछु। अनि राति कति बजीसम्म पढ्यो भन्ने थाहा छैन, भोलिपल्ट चाहिँ इक्जाम छ। त्यसपछि म आइडिया निकाल्थेँ, बाटामा ढुङ्गो टिप्ने, बाटाको ढुङ्गो टिपेर साइली आमाका घरका छानामा घुमाएर ढुङ्गा हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे राति अर्काका घरका छानामा ढुङ्गा हाने कुन चाहिँ हो? ए ल 3:30 भएछ, अब सुत्नुपर्छ। उसले लेख्न सुरु गर्यो, कुकुरको बारेमा निबन्ध लेख्नुपर्ने, कुकुरको बारेमा ज्ञान छैन, त्यो पुच्छर बाङ्गो हुन्छ भन्ने पनि थाहा छैन उसलाई। त्यसले उसले लेख्न सुरु गर्यो, कुकुरको जिउमा रौँ हुन्छ, रौँभित्र उडुस हुन्छ, उडुस ठ्वास्स ठ्वास्स गनाउँछ, उडुस फोहोर ठाउँ बस्छ, उडुस यस्तो हुन्छ, उडुस त्यस्तो हुन्छ। कापी त भरियो। त्यहाँनिर दुईजना सरहरू पर्नुभएछ कापी जाँच्ने, त्यसरी हाँस्दै हुनुहुन्थ्यो। यस्तो यस्तो प्रश्नको उत्तर आयो भने सर दिन मिल्छ कि मिल्दैन नम्बर हजुर भन्नु त? पक्कै मिल्दैन। अर्को प्रश्न दियो उसलाई, माछाको बारेमा निबन्ध लेख। उसले लेख्न सुरु गर्यो, माछाको जिउमा रौँ हुँदैन, यदि रौँ हुन्थ्यो भने त्यहाँभित्र उडुस हुन्थ्यो, उडुस ठ्वास्स ठ्वास्स गनाउँथ्यो, उडुस फोहोर ठाउँ बस्थ्यो, उडुस यस्तो हुन्थ्यो, उडुस त्यस्तो हुन्थ्यो। फेरि कापी भरो, नम्बर त उसको मेरोभन्दा बढी आइहाल्यो। त्यही एउटै विषयलाई अलिकति घुमाउन सिकाउनु पर्छ, त्यो तरिका हो। लालीगुराँसमा पनि त्यस्तो देखियो, एउटा सबै भेराइटी कुराहरू सिकाइएको छ यहाँ, चित्त बुझ्दो छ। अब मेरो एकजना छोरी पनि छन् यहाँ, मसँगै आयो कि भोलिदेखि यहीँ पढ्छु भनेर भनिन्छ उसले। अब सरलाई जिम्मा लगाइदिन्छु, अब के हो, पैसा लिनुहुन्न नि? ए त्यहाँ काउन्टरमा गएर तिर्नुपर्छ अरे सित्तैमा अरे। ठिक छ, त्यसको लागि पनि मलाई बधाई छ। डाक्टर साहबलाई भने म त यस्तो हालतमा पुगेँ, के गर्नुपर्छ? डाक्टर साहब भन्नुहुन्छ गोली खानुपर्छ, ठिक हुन्छ। गोली नि कसैले खान्छ? गोली त अब शान्ति प्रक्रिया सुरु भइसक्यो, देशमा यति अगाडि बढिसक्यो, संविधानमा गोली खाने होइन, त्यस्तो औषधिको गोली दिन्छु भनेर भन्नुभयो। औषधिको गोली दिनुभयो, तर औषधिमा लेखिदिनु भयो खानापछि भनेर। म भरममा परेँ, यति ट्यालेन्ट थिएँ नि। तपाईँलाई पनि औषधिमा लेखिदिएको हुनसक्छ कुनै दिन, याद गर्नुहोला। औषधि दिँदा डाक्टरले लेखेको हुन्छ खानापछि भनेर। तपाईँले के बुझ्नुहुन्छ, खानापछि हो कि औषधि पछि हो? के पछि खाने हो? कि औषधि पछि खाने हो कि खाना पछि खाने हो? त्यहाँ लेखेको हुन्छ खाना पछि, खाना चाहिँ पछि कि औषधि चाहिँ पछि त? दिमाग खराब भयो मेरो। यसो विचार गरेँ, खाना पछि भनेको छ, खाना पछि भनेपछि औषधि अघि भनेर औषधि अघि नै खाएर आएको। यहाँभन्दा धेरै म उफ्रिँदा नि उफ्रिँदै, यहाँ धेरै भन्दा नि भन्दैन। मेरो बारेमा कुरा यति नै हो। मन पऱ्यो भने एकचोटि जोरदार ताली बजाइदिनु। देखि त उहाँले सरले बुकिङ गर्ने गरिसक्नुभयो मलाई होइन। र हाम्रो माया प्रीति भर्खर जोडिँदैछ, अभिभावक ज्यूहरू हुनुहुन्छ यहाँ, त्रिपक्षीय छ क्या, बालबालिका, विद्यार्थी, सरहरू अनि सबैको चित्त बुझाउनु पर्ने थियो, त्यही भएर त्यही खालको प्रस्तुति राख्न चाहन्छु। हाम्रो माया प्रीति तिमी कहिले कि भनेर सोध्यो, 12 चोटि गऱ्यो भने कुखुरा मान्छे चिन्दैन। तिमी कहिले कि अब सोध्यो, उसले फरारेकी दिन्छ गर्लफ्रेन्डलाई होइन। मेरो जस्तै गर्ने प्रयास गरेर घाँटी नै जाला है फेरि, म जिम्मा लिँदिनँ। अब यो यस्तो खालको मायाप्रीतिको भाषा भयो। हाँसले चाहिँ भन्छ अरे देख्ने बित्तिकै उसलाई चुवाक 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 जस्तो लाग्छ अरे क्या। परेवाले चाहिँ उसलाई डाँड पनि लाग्छ अरे अलिकति, अनि उसले भन्छ अरे गडबड नगर, गडबड नगर, यहाँ हुनुहुन्छ नि सुरक्षा सर हुनुहुन्छ नि, त्यस्तै गडबड नगर भनेर उहाँले त्यस्तो भनिराख्नुहुन्छ क्या मनमा नै भित्रभित्र चाहिँ त्यसरी गडबड नगर गडबड नगर दिइरहेको छ। मोमोको डल्लो हुन्छ नि, त्यसको पनि भाषा हुन्छ।
कार्यक्रम नसकुन्जेल बसेर मात्रै घर जानु होला। गएपछि मोमो खानु होला।
हजुरआमा एक सेल्फी खिच्नु भनेको जुरुक्कै उठ्नुभयो आमा, टक्कसँगले सेल्फी खिचेर हजुरआमा बिरामी भएको अवस्था भनेर उसले राख्यो नि। 15 दिनपछि हजुरआमा सिरियस हुनुहुन्थ्यो, देहान्त भयो, मृत्यु भयो हजुरआमाको। चितामा जल्दै हुनुहुन्छ हजुरआमा, ऊ यता सेल्फी खिच्दैछ, हजुरआमा चितामा जल्दै गरेको अवस्था। कतिसम्म मान्छेको हद हुन्छ नि एउटा, त्यहाँसम्म गइसकेको छ।
सुर्खेतमा बाढी आयो, म त्यहीँ थिएँ, उद्धार कार्यमा म लागेको थिएँ, सकेसम्म गरौँ न भनेर। अब त्यो दिदीलाई बचाउनु भनेर बाढीले आधी उधी बगाइसकेको छ, म एउटा हात समातेको छु दिदीको, अनि दिदी मलाई हात दिनुहोस्, अर्को नि हात दिनुहोस्, म तान्छु भने चाहिँ अर्को मोबाइलमा एकछिनै भाइ एक सेल्फी हानेको अवस्था छ। गर्ने के, त्यस्तो छ। र यो फेसबुकबाट पनि हामी जोगिन पर्ने छ, धेरै कुरा छ, यहाँभन्दा धेरै नभनौँ, बाँकी सेड्युल पनि बिग्रिसक्यो होला सायद। त्यसैले म अन्तिममा यति मात्रै भन्न चाहन्छु, म कार्यक्रमको सिलसिलामा अस्ट्रेलिया गएको थिएँ, त्यहाँ धेरै विकासका कुराहरू देखेँ, त्यहाँको शिक्षा पनि अर्कै देखेँ। र मलाई कस्तो लाग्यो भने हामीले हाम्रो समुदायलाई, हाम्रो समाजलाई परिवर्तन गर्नु छ, तर हामीले अलिकति मिस्टेक गरिरहेका छौँ। हेर्नुहोस्, हामीलाई चाहिएको के हो? शान्ति हो, सुविधा हो, एकता हो, पवित्रता हो, हरियाली हो। ठाउँका नाम हेर्दै जानुहोस्, सुविधा नगर ठाउँको नाउँ छ नि, सुविधा नगर भनेको त नगर किन गर्ने भन्ने हो नि त अर्थ। गर भने पो गर्ने त, नगर भने नगर्ने, किन गर्ने? सुविधा नगर, शान्ति नगर, एकता नगर, पवित्र नगर, बुद्ध नगर, मित्र नगर, सबै काठमाडौँभरि छ, सबै नाउँ हेर्नुहोस्। किन गर्ने त त्यसो भए? होइन, हुनुपर्ने त के थियो भने हरियाली गर, भ्रष्टाचार नगर, हल्ला नगर, काम गर भन्ने हुनुपर्थ्यो नि। अब अहिले त गाउँपालिकालाई पनि नगरपालिका अरे, अब सुरुमै नगर भएपछि किन गर्ने? समस्या त्यस्तो छ। बुद्धले शान्तिको सन्देश फैलाउनु भयो, जबरजस्त हो, एकदम गाह्रो थियो। अब बुद्ध नगर, वीरेन्द्र नगर, महेन्द्र नगर, त्रिभुवन नगर, भोलि गएर चाहिँ सुबोध नगर भयो भने कसले जिम्मा लिन्छ? समस्या छ नि त यहाँनिर। इन्डियामा त्यस्तो छैन। बनारस ठाउँको नाउँ छ बनारस, रस खानु पर्यो, गर्मी हुँदाखेरि रस खानु पर्यो नि त, बनारस अर्थपूर्ण छ। रस पेल्नको लागि कोल चाहिन्छ, कोलकाता, कोलकाता भन्ने छ नि त, बनारस, कोलकाता। लखनऊ भन्ने ठाउँको नाउँ छ लखनऊ। ल खनौ, आजैदेखि खन्न सुरु गरिहालौँ कोदालो ल्याएर, ल खनौ भइहाल्यो नि त। हाम्रो त के छ, सिरामा लहान भन्ने ठाउँको नाउँ छ, लहान। ल हान त कसरी हान्दो रहेछस् भने हो। अनि उसले हान्छ, मैले हान्न परेन, अनि हानाहान भएन। समस्या त्यहाँनिर हो नि त। आन्दोलनकारीहरू गए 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 गए, यो ठाउँको नाम के हो दाइ भन्यो, लहान। ए ल हान्ने बेला भयो, हानी भयो उसले। अब सुरक्षाकर्मी साथीहरू जानुहुन्छ, यो ठाउँको नाम के हो, बिहानदेखि थाके हुन्छ, लहान। ए लहान हान्नुपर्ने, ल ठोकिहाल्यो। यस्तो नहोस्। र अन्तमा मेरो भन्नु केही पनि छैन। लालीगुराँससँग जो जोडिन पाइयो यसका लागि मलाई सबैभन्दा ठुलो मौका, अवसर र यसको पुलको काम गरिदिनु भयो इन्द्र विशुङ्खजी। इन्द्र विशुङ्खेज्यूको लागि एकचोटि ताली बजाइदिनुहोस्। मेरो लागि गल्ती भए माफ पाऊँ, होइन भने ताली नै पाऊँ, तर गालामा होइन हत्केलामा। हजुर नमस्कार।